मुलुकको राजनीतिक अवस्था अत्यन्त संवेदनशील देखिएको छ। नेपाली काङ्ग्रेसले विगतमा के गर्यो भन्ने कुराको जवाब खोज्नु 2007 साल अघिको राणाकालीन अवस्था, त्यो बेलाको गरिबी, निरङ्कुशता, हामीले हाम्रो इतिहास बिर्सिने हो भन्ने हाम्रो गन्तव्य चाहिँ नहुन सक्दछ। विगतमा केही पनि भएको थिएन, जे भयो सब खराब भयो भन्ने भाष्य समाजमा फैलाउने हो भने लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टीभित्र चरम विवाद सिर्जना भएको छ। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति विषय काम भएको छ। मुलुकको यो विभिन्न परिस्थितिमा राष्ट्रियता, लोकतन्त्र, जनताको हितका लागि जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको छु। मैले राजा ज्ञानलाई भनेकै हो, सरकारबाट जे हुकुम हुन्छ म मान्न तयार छु, तर प्रजाको खिलाफमा म कुनै हालतमा म सहमत छैन। चाहे आयोग गठन गरेर जेल हाल्यो भए, तर अझ न्यायालयले, सर्वोच्च अदालतले मलाई वास्तवमा जिताएको हो। त्यसकारण मेरो न्यायालयका प्रति अटुट विश्वास भनेको के भने अहिले पनि मलाई विश्वास छ, अदालतबाट मैले पाउँछु। साथीहरू, नेपाली काङ्ग्रेस राष्ट्रिय भेलाका सभापति शशाङ्क कोइरालाज्यू, देशभरिबाट भेलामा पाल्नुभएका प्रतिनिधि साथीहरू, सञ्चारकर्मी मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम भेलामा सहभागी हुन देशभरिबाट आउनुभएका सम्पूर्ण साथीभाइहरूमा हार्दिक स्वागत गर्दै जय नेपाल भन्न चाहन्छु। गत केही महिनादेखि म परिवारसहित स्वास्थ्य उपचारका लागि विदेशमा भएको कुरा तपाईँहरूलाई थाहा नै छ। उपचारपछि हिजो मात्र म स्वदेश फर्केको हुँ। मेरो स्वागतमा हिजो विमानस्थलमा उपस्थित हुनुभएका तपाईँहरू लगायत सबै भेला मार्फत हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अहिले मुलुकको राजनीतिक अवस्था अत्यन्त संवेदनशील देखिएको छ। यो संवेदनशील अवस्थामा नेपाली काङ्ग्रेसका सम्पूर्ण साथीहरूले बडो सजग भएर राष्ट्रिय एकता कायम गर्न, लोकतन्त्रलाई सुदृढ गर्ने भूमिका खेल्नुपर्ने हुन्छ। समाजमा अहिले पनि निराशा देखिएको छ। उनीहरूको निराशा आशामा बदल्नुपर्ने हुन्छ। यो दायित्व पनि सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टीको नाताले नेपाली काङ्ग्रेसले लिनुपर्दछ। नेपाली काङ्ग्रेसले विगतमा के गर्यो भन्ने कुराको जवाब खोज्नु 2007 साल अघिको राणाकालीन अवस्था, त्यो बेलाको गरिबी, निरङ्कुशता, 70 साल पछाडिको निरङ्कुश निर्दलीय व्यवस्था, त्यो बेला नेपाली काङ्ग्रेस र जनलहरको पक्षमा लाग्दा नागरिकले भोग्नु परेको समस्या बुझ्न आवश्यक छ। हाम्रा अग्रजहरूले ज्यानको आहुति लिएर बलिदानपूर्ण सङ्घर्ष गरेर अनेक दुःख कष्ट सङ्घर्ष भोगेर मुलुक अहिलेको अवस्थामा आएको हो। हामीले हाम्रो इतिहास बिर्सिने हो भन्ने हाम्रो गन्तव्य चाहिँ नहुन सक्दछ। इतिहासबाट पाठ सिकेर नै गन्तव्य तय गर्न सके मात्रै सही बाटो पहिलाउन सकिन्छ। विगतका कठिन राजनीतिक परिवर्तनका कथाहरू समाजले नपढ्ने हो भने हाम्रा पुर्खाहरूको योगदानको राजनीतिक इतिहासमा इतिहासका कथाहरू टोल टोलमा नयाँ पुस्तासँग पुर्याउनु अनुरोध गर्न चाहन्छु। विगतमा केही पनि भएको थिएन, जे भयो सब खराब भयो भन्ने भाष्य समाजमा फैलाउने हो भने क्षणिक नाफा त कसैलाई होला, तर मुलुक झन्झन कमजोर हुँदै जानेछ। मुलुकका विगतको इतिहासमा गर्व गर्नुपर्दछ। त्यो वातावरण बनाउने काम आम नेपालीहरूको, आम नेपाल तथा नेता तथा कार्यकर्ताहरूको हातमा आएको छ। 2007 सालको निरङ्कुश राणा शासनको शासनकाल नेपाली काङ्ग्रेसको नेतृत्वमा अन्त्य भएको हो। 46 सालको प्रजातन्त्र बहालीको आन्दोलन पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा सफल भएको हो। 62 63को आन्दोलन नेपाली काङ्ग्रेसको सफल भएको हो। 2072 सालमा नयाँ संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा जारी भएको हो। यिनै परिवर्तनले अहिले स्वतन्त्रता, खुला समाज, लोकतन्त्र, प्रेस स्वतन्त्रता प्राप्त भएको हो। त्यसैले अहिलेसम्म जे जति राजनीतिक परिवर्तन भएका छन् त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ। त्यसमा मलाई गर्व पनि छ। यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिका पनि म स्मरण गर्न चाहन्छु। चाहे यी परिवर्तनमा अन्य राजनीतिक दलहरूको महत्त्वपूर्ण भूमिकालाई पनि म सम्मान गर्न चाहन्छु। हरेक राजनीतिक परिवर्तनमा राजनीतिक दलहरूबीच एकता भएका छन्। यो नेपालको मौलिक राजनीतिक संस्कार पनि हो। त्यसैले विगत खराब खराब थियो भन्ने गलत भाष्य समाजमा जबरजस्त फैलाउन खोजिएको छ। यसलाई चिर्न तपाईँहरूले राजनीतिक परिवर्तनको हरेक मोडमा काङ्ग्रेसको भूमिकालाई गर्वका साथ समाजमा छलफल र बहसमा लैजानुपर्ने समय आएको छ। अहिले लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस पार्टीभित्र चरम विवाद सिर्जना भएको छ। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान पद्धति विषय काम भएको छ। यो विषय अहिले सम्मानित सर्वोच्च अदालतबाट पुनरावलोकनको अवस्थामा रहेकोले यसमा म थप टिप्पणी गर्न चाहन्न। तर सर्वोच्च अदालतबाट हामीलाई न्याय हुने कुरामा म पूर्ण विश्वस्त छु। नेपाली काङ्ग्रेसभित्र भावनात्मक रूपमै एकता र मेलमिलाप आवश्यक छ भन्ने कुरा म फेरि स्पष्ट गर्न चाहन्छु। नेपाली काङ्ग्रेस 2007 सालमा सङ्घर्ष गरेदेखि अहिलेको युवा पुस्तासम्म 4 पुस्ता सदस्य रहेको पार्टी हो। यो पार्टीमा विवाद हुँदा समग्र मुलुकको राष्ट्रियता, लोकतन्त्र कमजोर हुने खतरा हुन्छ। धेरै कठिन र चरम विवादहरूका समेत सहमति र सहकार्यबाट मेलमिलाप गरेको अनुभव आवश्यक छ। त्यसैले पार्टीभित्र देखिएका असहमतिलाई सबै साथीहरूको न्याय हुने, सबैको भावनाको कदर हुने गरी बृहत्तर एकतामा बदल्नुपर्छ। त्यसमा कोही पनि व्यक्ति केन्द्रित हुनुहुँदैन। काङ्ग्रेसको इतिहासलाई नै एकताको आधारमा बढ्नुपर्दछ। म आम नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्तालाई पार्टी एकताको पक्षमा दृढ हुन पनि आह्वान गर्न चाहन्छु। हामी पार्टीका एउटै परिवारका सदस्य हौँ। व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा माथि उठेर पार्टी, लोकतन्त्र, राष्ट्रियतालाई सर्वोपरि ठानौँ। मुलुक अहिले राजनीतिक, आर्थिक र सामाजिक, धार्मिक, सांस्कृतिक रूपले कठिन परिस्थितिबाट गुज्रिरहेको छ। नेपालमा पहिलेदेखि नै चलिरहेको साझा संस्कृतिको पहिचान, धार्मिक स्वतन्त्रता र सहिष्णुतालाई सम्वर्धन गर्नुपर्दछ। यसका लागि वर्तमान संविधानको आजसम्मको अभ्यास देखिएका केही समस्या र त्यसका कार्यान्वयनमा देखिएका कठिनाइहरूको अनुभवको आधारमा म बृहत्तर राष्ट्रिय सहमति खोजी संविधान प्रदत्त प्रक्रिया र व्यवस्थाका आधारमा निकास दिन पहल गर्दैछु। राष्ट्रिय र लोकतान्त्रिक शक्तिको बीच संवाद गरी राष्ट्रिय सहमतिका साथ अघि बढ्नु म दृढ सङ्कल्पित छु। मुलुकको यो विभिन्न परिस्थितिमा राष्ट्रियता, लोकतन्त्र, जनताको हितका लागि जुनसुकै भूमिका निर्वाह गर्न आफूलाई तयार राखेको छु। साझा उद्देश्य र सङ्कल्प भएका सबै राष्ट्रिय राजनीतिक शक्ति र व्यक्तिसँग सहकार्य ढोका खुला गर्नु साझा उद्देश्य र सङ्कल्प भएको सबै राष्ट्रिय राजनीतिक शक्ति र व्यक्तिसँग सहकार्य ढोका खुला गर्नुपर्छ भन्ने मेरो विश्वास छ। आज महामानव बीपी कोइराला देखाउनु भएको राष्ट्रिय एकता र मिलमिलापको मार्ग अझ बढी सान्दर्भिक छ। सङ्कटका समयमा संवाद, सहमति, सहकार्य हाम्रो राजनीतिक संस्कार बन्नुपर्छ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद र नागरिक सर्वोच्चमा मेरो जीवनको मूल आदर्श हो। यी मूल्य मान्यताप्रति म जीवनको अन्तिम क्षणसम्म अटल रहनेछु। हामीले व्यक्तिगत मतभेदभन्दा पार्टीको सम्पूर्ण एकता, राष्ट्रिय दीर्घकालीन लोकतान्त्रिक यात्रालाई प्राथमिकता दिनुपर्छ। यति बेला नेपालमा विभिन्न भूभागमा वर्षाका कारण बाढी पहिरो डुबान भइरहेको छ। उक्त विपत्तिबाट केहीको ज्यान समेत गएको छ। धेरैको घर परिवार र व्यक्तिहरू प्रभावित भएका छन्। दयनीय अवस्थामा जीवन गुजारा गरेका छन्। बाढी पहिरोमा ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। सबै साथीहरू, सबै घाइतेहरूको स्वास्थ्य उपचारको कामना गर्छु। बाढी पहिरोको कारण समस्यामा झेलिरहेका परिवारको तत्काल उद्धार, राहत र उचित पुनर्वास गर्न म सरकारको ध्यान आकर्षण गर्दै विपद प्रभावित क्षेत्रमा स्थानीय पार्टीको स्थानीय सम्बन्धित तहबाट पहिले नै उनीहरूको सेवामा तल्लीन हुन सबै साथीलाई अपिल गर्दछु। अन्तमा राष्ट्रिय भेलाले नेपाली काङ्ग्रेसभित्र विश्वासको मत निर्माण होस्, संवाद सहकार्य बढोस् र पार्टी फेरि एकताबद्ध भएर मुलुकको लोकतान्त्रिक पद्धतिको रक्षा गर्दै सुदृढीकरणको यात्रामा सफल नेतृत्व होस् भन्ने मेरो हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अन्तमा म साथीहरूलाई के भन्न चाहन्छु भनेदेखिलाई बोल्नु छ बाँकी के भन्न चाहन्छु भनेदेखिलाई हिजो आज पूर्व राजा ज्ञानेन्द्रको विषयमा धेरै कुरा आएको छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई मैले राजा ज्ञानलाई भनेकै हो, सरकारबाट जे हुकुम हुन्छ म मान्न तयार छु, तर प्रजातन्त्रको खिलाफमा म कुनै हालतमा सहमत छैन। म प्रजातन्त्रको खिलाफमा कुनै हालतमा कसैलाई मान्दिनँ। मैले प्रजातन्त्र मेरो आदर्श हो, त्यस कारण म कुनै हालतमा सरकारसँग म सम्झौता गर्न सक्दिनँ, मैले भनेकै हो। त्यसपछि राजाले मलाई चाहिँ जेलमा हाल्यो, शाही आयोग गठन गरेर जेल हाल्यो मलाई। तर अझ न्यायालयले, सर्वोच्च अदालतले नै मलाई वास्तवमा जिताएको हो। त्यस कारण मेरो न्यायालयका प्रति अटुट विश्वास भनेको के भने विद्यार्थी बेलादेखि नै चाहे संस्था नियन्त्रण हो चाहे जसको होस्, जेल छुँदाखेरि पनि अदालतबाट पनि हामीले पाएका हौँ। अहिले पनि मलाई विश्वास छ अदालतबाट हामी पाउँछौँ। अरू कुरा एउटा के स्पष्ट गर्न चाहन्छु भनेदेखिलाई राजाको विषयमा कुरा आइरहेछ यहाँ, मैले भनेकै हो सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दैन, राजाले मलाई थुनेको हो। अब अहिले पनि राजा ल्याएर बैठे राजा आउँछ, आएको हुन्छ। त्यस कारण कुरो के भनेदेखिलाई अहिले जो गणतन्त्र आएको छ नेपाली जनताकोबाट आएको गणतन्त्र हो। गणतन्त्र वास्तव भन्ने हो भने गणतन्त्र ल्याउनेमा राजाको ठुलो हात छ भन्दैछु म त, मेरो कुनै होइन। म त राजा सरकार प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ। गणतन्त्र सरकार के चाहियो प्रजातन्त्रको खिलाफ बेलायतको राजा कस्तो राम्रो छ, संवैधानिक राजतन्त्र छ त्यहाँ, कन्स्टिट्युसनल मोनार्की छ, त्यस्तो राजा भएर बस्छ भन्दाखेरि उल्टा मलाई जेल हालिदियो। त्यस कारण चाहिँ कुरा के भनेदेखि यो चाहिँ के भने राजा भएर राजा जस्तो हुनुपर्छ भन्ने मेरो पहिलेको धारणा थियो। त्यस कारण चाहिँ कन्स्टिट्युसनल मोनार्की राम्रो हो, तर कन्स्टिट्युसनल मोनार्कीमा राजा कन्स्टिट्युसनल मोनार्की हुनु खोज्ने त म गरौँ के। त्यस कारण चाहिँ नि यो कुरा चाहिँ भन्न चाहन्छु, फेरि भन्न चाहन्छु। त्यस कारण चाहिँ अहिलेको बेला यता साथीहरू आउनुभएको छ, भोलिदेखि फेरि बन्द सत्र छ, तपाईँको धेरै धेरै समय लिन चाहन्न। बन्द सत्रमा म पनि बिचमा चाहिँ साथीहरूको कुरा सुन्ने मेरो इच्छा छ, म आउनेछु। र म चाहिँ अवश्य नै यत्रो सङ्ख्यामा साथीहरू आउनुभयो, मेरो उसमा एयरपोर्टदेखि मेरो स्वागतमा साथीहरू आउनुभयो भन्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरू, पार्टीका साथीहरू मेराप्रति श्रद्धाभावना छ भन्ने मलाई बडा छ, मेराप्रति माया छ भन्ने थाहा छ मलाई। विद्यार्थी बेलादेखि लडेको मानिस हो, त्यस कारण चाहिँ नि बीपी कोइराला, गणेशमान सिंह, कृष्णा भट्टराईले देखाएको बाटोमा हिँडिरहेको छु, हिँड्नेछु। गिरिजाप्रसाद कोइराला सबैले देखाएको बाटोमा हिँडेको व्यक्ति हो। भोलिका दिनमा पनि उहाँहरूले देखाएको बाटोमा हामी अटल हुनुपर्छ। नेपालको निम्ति राष्ट्रियता, लोकतन्त्र, समाजवाद आवश्यकता छ। यसका लागि हामी सबै एक भएर हिँड्नुपर्छ भन्ने मेरो व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।